सौन्दर्यकरण
सौन्दर्यीकरण, डेकोरेटिभ हुनु पर्यो। पार्क भनेपछि त मान्छे रिल्याक्स गर्न लागि जान्छ, कोही बोय फ्रेन्डहरू जान्छ, गर्ल्स फ्रेन्डहरू जान्छ, बुढाबुढी फ्रेन्डहरू जान्छ।
हो। तर अनि मेरो चाहिँ के छ भने नि सर सुन्नु न, पार्क भन्ने बित्तिकै म चाहिँ कस्तो कन्सेप्ट मेरो चाहिँ के छ भने नि, पार्क भन्ने बित्तिकै त्यहाँ पानी हुनुपर्छ, रुख हुनुपर्छ, नेचर हुनुपर्छ क्या पार्क। पार्क भनिन्छ, हिजो आज यसो हेर्छु कङ्क्रिट मात्रै, सिमेन्ट मात्रै पार्क, कहिले पार्क हेर्छु
हामी त्यो पनि वातावरण मैत्री बुझ्नु भएन हजुरले, वातावरण मैत्री बनाउने, पार्कमा बरु कर्कट नगरिकन बरु फुसको छाना राखिदिने।
हो।
अहिले एउटा प्लास्टिकको आएको छ कि
हो त्यस्तो
गोल गरेर हामीले फुस्कै छाना लगाइदिन्छौँ।
होइन, फुसकै बनाइदिने। हामीसँग छाउने मान्छे हाम्रो डिभिजन आउनु त एकचोटि म फेरि बिरुवा हजुरलाई म प्रोभाइड गर्छु है।
ल ल
ल, तपाईँभन्दा त बढी स्पिच मैले दिएको छु बिरुवा रोपणको लागि,
यसपालि हाम्रो खतरा हुन्छ, तर रोप्ने ठाउँ छैन हौ, के गर्ने, अर्काको जग्गामा रोपिँदो रहेछ।
अर्काकोमा नरोप्नु।
मुद्दा आएर यहाँ अनि जङ्गलै जङ्गल देख्छु, जताभावी रोप्दैन भने ए गऱ्यो भन्छ, त्यहाँ मन त आदोचित भएर खतम भइरहेछ।
यसो छ मेयर साहब, त्यो अर्काको नम्री जग्गामा बिरुवा कहिले पनि रोप्नु हुँदैन, विवाद त्यहीँबाट आउँछ।
उसैले लैजाओस् भनेर नि
हामी एलानी प्रति जनता विवाद रहित तरिकाले काम गर्नुपर्छ होइन।
ऐलानी पनि छ, धेरै छ।
होइन हौ, रोप्दै जाँदा के अब हामी कहाँ त्यो तपाईँको ऊ जस्तो हुन्छ त, 10जना गएर रोप्ने हो र होइन, सयौँको सङ्ख्यामा आउँछ। अब कता हो कता यति रोप्यो भने के मान्थ्यो? यसपालि केरा लगाउँ, हात्तीलाई नियन्त्रण गर्नु
त्यो हाम्रो योजनै छ त हजुर।
ल
सामुदायिक वनमा हामी बिरुवा दिने हो, अमला, अम्बा, लटहर, कटहर, केरा,
लटहर भनेको के रे
कटहर जस्तै हो, अलिक फरक जङ्गली
जस्तो जङ्गली झापामा चाहिँ जङ्गलमै पाउँछ।
त्यो के अरे जङ्गलमा त्यो फल्छ नि त्यो के अरे बिहाके धेरै भयो के अरे
कुसुम।
कुसुमको पनि बिरुवाहरू छ तपाईँसँग?
कुसुमको चाहिँ हामीसँग छैन।
त्यो चाहिँ जङ्गली है,
त्यो चाहिँ एकदमै लोप हुन पनि आँटिसक्यो कुसुम चाहिँ, त्यसलाई चाहिँ हामीले ग्राह्यता पनि दिनुपर्छ। अब जङ्गलमा पाउनै छोडिसक्यो त्यो पहिले जस्तो कुसुम छैन अब जङ्गलमा गरिरहेछौँ,
त्यही त।
पऱ्यो, खडिरहरूको बिरुवा उत्पादन गर्नै गाह्रो हो क्या, एक त बिउ पाउँदैन।
ए
तर हामीले बिरुवा चाहिँ उत्पादन गरिरहेछौँ।
माथि काम हामी माथि तारबार भइरहेको छैन र 13 नम्बरमा केही भएछ।
कहाँसम्म जाने तपाईँ? 13मा 13 होइन 5 त्यहाँनिर चाहिँ अलिक मिसअन्डरस्ट्यान्डिङ भएको छ, त्यो उसलाई गरिहाल्छ पारी उता के अरे
13 नम्बर होइन सर, 20 नम्बर, 20 नम्बरमा
सुन्नु, नम्री जग्गामा परेको छ भने फर्काइदिनु, त्यसलाई नै घुमाइदिनु कि नम्रीमा नगर्नु।
नम्बरीमा होइन हौ, यस्तो हो क्या, कस्तो भने पानीको मुहान छ नि, पानीको मुहानमा चाहिँ फोहोर मैला नहोस् भनेर यसरी बाटोमा बारेको हो क्या। कहाँ नम्बरी जग्गा के अरे चार किल्लामा यसरी बारेको त होइन नि त, त्यो नबुझेर हो,
राजमार्गमा।
पानीको स्रोतमा रहेछ।
तपाईँलाई थाहा छैन।
अब हामीले कसलाई भन्नुपर्ने हुन्छ?
मलाई नै भन्ने हो नि, मभन्दा ठुलो मान्छे छ धरानमा, कसलाई भन्ने हो नि?
त्यही त होइन, त्यहाँको वडा अध्यक्षलाई पनि भन्नु पऱ्यो भने भनौँला, हुन त हजुरले भनिहाल्नुहुन्छ होइन, तर यसलाई छिटो छिटो काम सम्पन्न गर्नु पऱ्यो।
ए त्यो त भन्दा पनि भइरहेछ त्यहाँ
सम्झौता पनि भएको निकै भयो।
अनि त्यो त संस्कृति त्यो त तारबार भइरहेछ होला,
अहिले अहिले त्यो यस्तो छ कि तपाईँको यो ऊ चाहिँ
अन्त भइरहेको
भइरहेछ।
चलाइरहेछ होइन, पोलिङहरू सबै गरिरहेछ अहिले गएर साइडमा हेर्नु पनि होइन, पोलिङहरू सबै गरिरहेछ।
छ।
अब त्यसमा तार लिएर यसरी बार्ने खसिदिने त हो।
हो, त्यो त पोल लागेपछि त कति बेर लाग्छ र, जाली आइहाल्छ।
आज बिहानैदेखि हजुरलाई फोन गरे
यो श्रम संस्कृति पार्क भनेको के हो भनौँ म तपाईँलाई, श्रम संस्कृति वन हो।
हो, संस्कृति
तपाईँहरूले गर्नुपर्ने काम तपाईँले गरिदिरहेको छ नि त। श्रम संस्कृति वन पछि वन बन्छ क्या त्यो होइन। अनि अब तपाईँ वनको डिएफओ होइन, यो त एकदम तपाईँको चाहिँ नि राम्रो कुरा हो नि त। वन होस्, पुरा जङ्गल, घना जङ्गल होस् भन्छु म त। बाटोमा त खोर्सानी रोपिरहेको छु हरियो होस् भनेर, त्यस्तो हो क्या। अनि तपाईँले साथ दिनु पर्यो।
अनि त्यो राम्रो कुरा हो। त्यो ग्रिनरी भएपछि मान्छेलाई हरेक दृष्टिकोणले राम्रो हो क्या, सबै दृष्टिकोणले राम्रो हो क्या।
ग्रिन त त्यसरी हुन्छ
त्यो वृक्षारोपण गर्नु भनेको नि, म त फेरि हरित अभियन्ता पनि हो, हजुरलाई बर पिपलको बिरुवा दिन्छु होइन, तर जहाँ फराकिलो ठाउँ जहाँ सबैको मन पर्ने चौक चौराहामा रोप्नुहोस्, अनि यसो 100-150 200 मान्छेलाई जम्मा गर्नुहोस्, अनि त्यो यहाँ बोलाएर हजुरलाई बोलाएर म वृक्षारोपण गर्न लगाउँछु।
ल यो खाउँ न, दिनुहोस्, कतिवटा दिने?
त्यस्तो पो प्रोग्राम हो।
त्यो 3500 रोप्नुपर्छ हौ
बर पिपल भनेको चरा चुरुङ्गी मान्छे आउने जाने, सभ्य पढे लेखे बहुला सबैको काम लाग्ने बर पिपल हो। फेरि बर र पिपल प्रजाति यस्तो हो भनेको हिमालदेखि तराईसम्म हुन्छ त्यो बिरुवा भनेको यस्तो हो। त्यस कारणले 10-20 वटा हजुरले पिपल वनमा बिरुवा उपलब्ध गराउँला, रोप्नुहोस्, म सहयोग गर्छु। बिरुवा कति जति चाहियो भने म दिन्छु। र अर्को कुरा हजुरले हाम्रो यो वनमा मैले एउटा चिठी पनि पठाएको थिएँ, त्यो हरिजनलाई कि के भन्छ त्यसलाई भाइ, त्यो ठुलो बक्सलाई कि के भन्छ त्यसलाई, भ्यापरलाई,
Vapor light, भेपर लाइट
भेपरलाई। हाम्रो काठ छ कि कम्पाउन्डमा, हाम्रोमा मैले चिठी पनि निर्देशनालय प्लस हाम्रो सब डिभिजनहरू पनि छ त्यहाँ दुईवटा लगाइदिनु पर्ने भयो, अथवा एउटैले हुन्छ भने एउटै गर्नु।
ए त्यो तल निर्देशनालयमा ठिक छ त्यहाँ। अनि त्यो तल हाम्रो के अरे ट्याङ्कीमा त्यो मैले रिपोर्ट गरेको थिएँ नि, त्यो के भयो? त्यो रुख कहिले काट्यो?
कहाँको ट्याङ्की ए त्यो
हाम्रो खानेपानीमा अडेस लाएर बसिरहेको त्यो रुख
ढलेको हो
तपाईँ पनि फेरि
होइन,
अब त्यो काट्नु पऱ्यो भन्दैछ।
त्यो उसको जहाँ पानीको ट्याङ्की
पानीको ट्याङ्कीमा यसरी बसिरहेछ, त्यो ट्याङ्की फुट्यो भने कसले बनाइदिने?
अड्केको हो कि के हो त्यो कसो?
लडेर पुरै यसरी अडेस लाएर बसिरहेछ क्या।
लडेर धेरै भइसक्यो, धेरै वर्ष भइसक्यो।
ए लडेको हो भने त हामी व्यवस्थापन गरिहाल्छौँ।
यो गरौँ न त, 2 वर्ष भयो
मलाई आज देखाइदिने मान्छेहरूलाई भन्नुहुन्छ हो।
म देखाइदिन्छु, आई पनि देखाइदिन्छु।
ल हुन्छ हुन्छ।
धेरै त्यो त धेरै वर्ष भयो।
त्यहाँ गएर हेर्नु कि, अनि त्यो आदेश दिइहाल्नु पऱ्यो तपाईँले।
फोटो छ
फोटो छ,
हाम्रो स्टाफ पनि गइसक्यो भएको
भिडियो नै कतिचोटि
भिडियो छ।
भनेर पनि सुनेको थिएँ।
मैले बनाएको छु।
त्यो कस तपाईँकोमा पर्छ?
होइन तपाईँको खानेपानीको
कहाँनिर खानेपानीको
पानीको बल
पानीको ट्याङ्की यताबाट जाँदाखेरि
एडिबीको बाटोदेखि माथि कि तल?
त्यही एडिबीको जहाँ छ नि हाम्रो पानी।
ऊ छ नि के अरे तपाईँसँग ढलेको छ, त्यसले चाहिँ यतापट्टि हाम्रो खानेपानीको बुस्टर स्टेसनको छत पनि भत्काउला, तपाईँको चाहिँ नि ट्याङ्कीमा अडेस लाएर बसेको छ।
स्ट्रक्चरै ह्याङमा
अनि त्यसलाई मैले व्यवस्थापन गर्नु भनेर भनेको 2 वर्ष भयो।
कतिवटा रुख छ?
एउटा यत्रो छ, यत्रो छ,
ए म आज मलाई कुनै स्टाफ दिनुहोस्, म स्टाफलाई भनिदिन्छु, म व्यवस्थापन गर्न लगाइदिन्छु।
यत्रो छ, तर सप्लाई चाहिँ होइन, के हो
ल ल ल ठिक छ, जे भए पनि ढलेको जरैसित रुख छ भने म व्यवस्थापन गर्ने मेरो जिम्मेदार सक्छु।
हो कहिले
अहिले जाउँ न, अहिले के भयो?
है
ल म
अहिले हामी माथि जान्छौँ, हजुर पनि एकचोटि हेरिदिनु। अहिले हामी फर्किन्छौँ
माथि माथि त तपाईँले हेर्नु न, हिजै गएको थिएँ म त्यो लगाउँदै गरेकोमा त्यो दत्त दाईको नम्बर यो भाइ जान्छ कि तपाईँसँग?
हो।
दाइ भाइले दत्त त्यो उसको नम्बर तपाईँसँग छ?
कसको
त्यो काम गराउने मान्छेको लिइराख्नु तपाईँले लिइराख्नु।
छैन, भेषराजको नम्बर छ,
भेषराजको त अर्कै हो, ऊ त कर्मचारी हो, त डह्रो पो गराउँछु त।
थाहा छैन।
हामीले हेरि नै रहेछौँ, एकदमै त्यो चाहिँ राम्रो काम गर्नुभएको छ हजुरले।
ए मैले सुसुला बजाएपछि त फेरि यति खतरा मान्छे आउँछ कि
अस्ति भर्खर बाटोको पनि बिचमा पनि त्यो प्लान्टेसन गरिरहेको थियो।
एकैछिन हो यस्तो हो क्या।
त्यसो गरौँ सर,
अब सँगसँगै बनाइदिनु पर्ला होइन, गोलघर जानुहुन्छ, गोलघर पनि
पछि श्रम संस्कृति पार्कमा नि पछि अब तपाईँ अब के अरे तपाईँ र म पछि 15 वर्ष पछाडि भेट्नुपर्छ त्यहाँ होइन, जहाँबाट भने 15 वर्ष पछाडि भेट्नुपर्छ।
कस्तो छ
हुन्छ हुन्छ।
ठुलो ठुलो रुख भइराखेको हुन्छ होइन, अनि त्यतिखेर के गरिएछ भन्ने कुरा बल्ल थाहा हुन्छ क्या। अहिले त अहिले नै ठुलो भइसक्यो, हामीभन्दा अरू 10 वर्ष पहिले।
बिरुवा सुन्नु न, यो जुन ठाउँमा हामी वृक्षारोपणको ठाउँ देखाइदिन्छु यतापट्टि, त्यो ठाउँको लागि बिरुवा हामीसँग जति पनि छ त्यसलाई अलिकति प्रोटेक्सनको अलिकति समस्या छ है, त्यो कुरा।
कहाँनिर कर्णालीतिर खाली ठाउँहरू देखाइदिनु, म आइहाल्छु।
अनि बिरुवा हामीसँग जति पनि छ, अनि बिरुवा अलिकति पानी मजाले परोस्, असारको 15 पछि हामी जमघट हौँ, अनि विभिन्न ठाउँमा हामी बिरुवा रोप्ने अभियान सञ्चालन गरौँ है, त्यो गरौँ।
ए खतरा गर्नु, खतरा गर्नु, खतरा गर्नु। अर्को कुरा त्यो डढेलो निभाउनुलाई सघाउनै पऱ्यो। डढेलो निभाउने के अरे ऊ छैन हाम्रो अग्नि नियन्त्रण, अग्नि नियन्त्रण
अग्नि नियन्त्रणको अब बर्खा लाग्यो त्यति आगो हुँदैन, आगोलाई त सोच्नुपर्छ। अब जङ्गलमा आगो लाग्यो त्यति हुँदैन, जङ्गलमा आगो लाग्यो हुँदैन।
अर्को साललाई यसपालि मैले त कस्तो निभाएँ त।
धेरै पनि लाग्यो यसपालि धेरै
हामी के गरौँ, एकछिन माथि जाउँ त हजुर। गर्नुहुन्छ मलाई यो देखाउँदै हुनुहुन्न, म त काम त आजको काम अहिले गर्छु।
यस्तो
वाट्सएपमा पठाउँछु, हेर्ने हुन्न तपाईँ। तपाईँको सहायक को हो सहयोग गर्ने?
यो चाहिँ यो 2 वर्ष मेयर साहब आउने बित्तिकै यस्तो गरेको क्या।
तपाईँ पछाडि को हो त्यहाँ?
मेयर साहब आउने बित्तिकै यो गरेको क्या।
नाम के हो?
देवेन्द्र
उहाँ योजनाको योजना
ए ल अब उहाँलाई पठाउँछु न त, तपाईँ हेर्ने हुन्न रहेछ। भिडियो सबै उहाँलाई पठाउँछु, उहाँबाट भन्छ।
अनि हाम्रो बिरुवावाला त एकचोटि मलाई पठाउनु भएको थियो त, मलाई क्यानाडाबाट, जापानबाट, अमेरिकाबाट फोन गर्छ, के भन्छ, तपाईँ धरानको मेयर साहबलाई भट्टीपल्ट बिरुवा दिने, हामीलाई दिनु हुँदैन, त्यो म हामी आउँछौँ, हामीलाई दिनुहोस् भनेर भन्छ। त्यसो पो ल ल
ल जाउँ।
ल।